हो
भन्ने ठोकेको म त पछाडि हिँड्दै।
के हुन्छ होला त फेरि उहाँलाई छाम्बालाई ऊ कस्तो हुँदैन हौ, सिंहले छोप्दैन। यहाँ मासतिर हो त्यो ठाउँ चाहिँ। आत्माले कति पछि राख्नु भयो होला। ओए बोलाउन अलिक सक्दो। ओए
अब कोही ठुलो मान्छे आएको छैन पो त फेरि।
लड्नु नदेऊ है, लड्नु चाहिँ नदेऊ है।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आयो भोजन सन्चै हुनुहुन्छ र आएन म पनि सन्चै रहन्छु। न्यु डे न्यू भ्लग है। अनि आज चाहिँ म धरान जाँदैछु है। अब बाटोमा के के हुन्छ त्यो हेर्दै जानुपर्ने हुन्छ। अनि भर्खर भर्खर उठेको अवस्था होइन, चिया पनि खाइसकेँ। अब चाहिँ म जान्छु है। त्यही हो गाइज मेरो। अनि मादेन म्यान अफ the match होइन, हेरौँ न मेरो। ओ my God guys, म चाहिँ धरानतिर लागेको अवस्था है। हेर्नुहोस् डाँडा बजार। अनि त्यहाँ अगाडि डोजर जाँदैछ है। अनि म पछाडि पछाडि, तर त्यसलाई त काटिहाल्छु नि म, काट्छु त। सो फाइनल्ली म चाहिँ डाँडा बजार पुग्न आँटिसकेँ। अनि अहिले चाहिँ धरान जाँदै गरेको है गाइज, धरान जाँदै गरेको अवस्था है। अनि म तपाईँलाई अलिअलि अलिअलि गर्दै फुटेजहरू देखाउँदै गर्छु होइन। अब राम्ररी गर्नुको लागि गोप्रो छैन नि त अहिले मसँग, अनि फोनबाटै हानिदिन्छु। त्यही हो गाइज है। बाटो बन्द गाइज, के साह्रो बन्द भएको। ऊ तल गाउँ देख्न सक्नुहुन्छ, दामी छ है गाउँ। उयो परपारी यो नाम चाहिँ यो भिर नाम चाहिँ उतिर ओख्रे यो, त्यही हो। सो फाइनली गाइज होइन, धुलो खाँदै खाँदै धुलै धुलो भइरहेको छ होइन। धुलो खाँदै खाँदै चाहिँ म भेडेटार आइपुग्न आँटिसकेँ, नाम चाहिँ कटेर है। भेडेटार देख्न सक्नुहुनेछ, यही हो भेडेटार होइन, कार्की छाप। अनि यता तल नमस्ते झर्ना यहाँ मुनि छ है, झर्ना छ यो खोला सट्ट है। यो बाटो धनकुटा जाने भइगयो। अनि यहाँदेखि उता चाहिँ धरान जाने हो। त्यही हो, म धरानतिर लागेको अवस्था। अब म जान्छु, यहाँ धेरै बेर बस्नु भन्दा पनि जानै पर्ने हुन्छ, किनकि ढिलो भइरहेछ नि त मलाई, त्यही भएर जानै पर्ने छ। त्यही है गाइज। क्या दामी छ धरान छेउछाउ धरान। मलाई हक्स आयो, हग्नु जानु पर्थ्यो, तर यस्तो ठाउँमा के टोइलेट गर्नु होला र होइन गाइज। फोहोर हेरौँ त, वातावरण प्रदूषण हेट। चट्टसँगले चस्मा लाएर धरान हेरिदिएको अवस्था है। धरान अब पुग्न पुग्न लागेको छु है, कति पनि छैन। अब 3-4 राउन्ड हान्यो भने, 3-4 राउन्ड हान्यो भने म पुग्छु है। चट्ट दामी छ बसेर, डेटिङ चाहिँ आउनु पर्थ्यो क्या यहाँ। चट्टसँगले यस्तो गरेर बसेर चट्ट यस्तो दियो क्या है गाइज। अनि यो धरान चाहिँ यही हो, यी धरान औ धरान बजार सरेर घुम्न जाउँ भेडेटार बजार है। गाह्रो छ नि, गाह्रो छ दाजुभाइहरू। ओ धरान सुन्दर, हाम्रो धरान सुन्दर है। अब चाहिँ म चट्ट पारेर जान्छु अब चट्टसँगले। ओ त्यो चाहिँ चिन्डो डाँडा है, यो चाहिँ चिन्डो डाँडा जाने बाटो। यहाँ तल पनि दामी पार्क बनाएको छ है। वा पार्क त के हो के हो यो, ठाउँमा त है। यता माथि माथि डाँडा देख्न सक्नुहुन्छ है। यो चाहिँ डेटिङ स्थल कि स्थल। अब चाहिँ जान्छु म होइन, अब जानै पर्ने हुन्छ। म चाहिँ च्याट्ट पारेर है, त्यही हो। टेम्पोमा के भयो मामा? त्यो टेम्पो लाँदै हुनुहुन्छ यस्तो बाटोमा पनि गाई छ है, हेर्नु है। ऊ बाटो त खतमै बाटो त बाटो कमै बिक्कामै लिसा, ए ओको बिक्कामै लिसा भने जस्तो मेरो बाइक हाई मारेको छ नि 200 एनएसले। सो होइन, म चाहिँ त अब मामालाई गएको होइन, बाटो चाहिँ यस्तै छ। म त भिडियो गरिदिन्छु फेरि। यस्तो यता ल्याउ न, यता ल्याउ न, थुक्का त्यति मलाई ढुङ्गा पनि बोक्नु छ। कस्तो मान्छे रहेछ, रड्डी रहेछ। ए यहाँको कुद्छ कि त्यो पनि। अँ थुक्का यत्रो ढुङ्गा पनि आउँछ नि यहाँ मुजीभित्र।
घोकिलो चाहिँ खान्छ।
कहाँको ढुङ्गा लिएर आएछ यो? पाहाडको ढुङ्गा त खतमै रहेछ। यति भयो भने भइहाल्यो नि।
कुद्छ नि त्यो। यसलाई अलिकति बङ्गाउनु पर्छ।
यसलाई त सकिन्छ यो। जान्छ जान त
बङ्गाउनु थोरै
बस्नु चाहिँ बाटोमा फेरि काँचै जान्छ क्या बाइक।
ठेल्दा ठेल्दा ल्याउनु
देख न यहाँ बाटो हेर त है,
भाइ।
ठक्क भिडियो गर्न पनि आउँदैन दाजुलाई। यस्तो छ जिन्दगी। के सोचेको गाइस यार, के सोचेको तिमीहरूले मलाई यार? यस्तो बाटोमा म छिराउँदिनँ यार। तेरो दाले छिराएर देखायो क्या, यो बाटोमा छिराएर देखायो क्या। यहाँ झन्डैले छिर्काएको। यहाँ बाइक यता छ अब खतरा नि अब।
ए यस्तो भिडियो
लु भन त केही। हो आगो ताप्दैछौँ चट्टसँगले। आयो म यहाँ छु नि, म भिडियो गर्दै हिँड्छु।
धन्नै ठोकेको म त्यस्तो पछाडि हिँड्दै।
डर लाग्छ त अरे। एकजना त उडै उडै जानुभएको थियो होइन। हेट सम्पूर्ण
अगाडि एउटा ठ्याङ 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 कुद्दै
कुद नि त तिमी। आज चाहिँ हामी यहाँ चाहिँ मान्छे चाहिँ लस्करै हुनुहुन्छ। हामी चाहिँ अहिले बाजे बित्नु भएको थियो र छाम्बा उभाएको, अनि छाम्बा उभाउँदा चाहिँ सिंहहरू यताउता मार्नुपर्छ कि, त्यही भएर जाँदैछौँ। छाम्बा चाहिँ अघि टाप हानिसक्नु भएको छ, अरूहरू तल आउँदैछ। अनि यो के हुन्छ होला त फेरि उहाँलाई छाम्बालाई ऊ कस्तो हुँदैन हौ, सिंहले छोप्दैन।
त्यही त कोही खोइ सकेन।
त्यही मलाई कुद्नु लाउनु पर्दैन अघि। चट्टसँगले हामी चाहिँ जाँदैछौँ लगभग 2-3 किलोमिटर माथि हिँड्दै हिँड्दै। ओए फुटबल प्लेयर चाहिँ बनाउनु पर्ने रहेछ यार, नेसनल प्लेयरमा फाइनलै उठाउँथ्यो होला यार।
प्लेयरै हो नि पहिलेको,
हाँ लु भन त,
पहिलेको किपर नै हो त।
को हो?
अहिले कुद्नु
कहाँको?
डाँडा गयो ओ किपर भनेको बेलामा सुन्नुपर्छ।
भाइ टर्च मार्नु पर्ने किन होला? टर्च चाहिँ मार्नु परेको अवस्था। अहिले भिडियो हटाइदियो भने राखो
देखिन्छ त उयोमा, यस्तो उयोमा देखिन्छ त ऐनामा त होइन,
देखिँदैन नि भिडियोमा।
ऐनामा क्या, ऐनामा पछाडिबाट हेर्दा देखिन्छ त ऐनामा।
अँ देखिन्छ भने ऐनामा चाहिँ, क्यामेरामा चाहिँ फुटेज आउँदैन। जुन पनि दामी लागेको छ। हामी चाहिँ जाँदैछौँ। एकजना चाहिँ अगाडि गइसक्नु भएको छ छाम्बा, अरू दुईजना चाहिँ तलै हुनुहुन्छ। तल मान्छे आउँदै हुनुहुन्छ।
रोटेट जानुपर्ने आमा सानो घुम्नु पर्दैन र अब फेरि दोस्रो खोल्छ ल
जैसी खोल्छ हो र।
पर पुग्नु नि फेरि उति
ओ my God, हिँडाइ चाहिँ जे होस् एक्सर्साइज हुन्छ, तर राति एक्सर्साइज
निन्द्रा आँखा लाग्दैछ अहिले टङ्गै भयो
मलाई जे होस् फर्स्ट टाइम भएर एक्साइटेड चाहिँ टर्च चाहिँ बाल्नु हुँदैन अरे।
आँखा बुकिँदै
ओहो किन होला?
खेलेको भन्दा पछि छ त।
यहाँ
ओइ
सबै जाँदै हुनुहुन्छ। अनि डेन्जर है, कुदेर त टापै हान्नु भयो भने। आम्मा को फेरि कुद्ने रागको भयो बालेर भिडियो गरेर भन्दा पनि मार्छ होला फेरि।
म सर्टकटले पो जितेको त हामी।
हामी चाहिँ किन लाडा जस्तो
यसै हिँड्नुपर्छ नि हामी त।
किन
अब यो
ए बोकिराख्नु भएको छ र? ए राको मधुरो मधुरो देखिरहेछ यहाँ। यहाँ मासतिर हो त्यो ठाउँ चाहिँ होला, कहाँनिर त्यो चाहिँ थाहा भएन। यताबाट आउँदै हुनुहुन्छ अरू अन्धकारमा भए पनि हानिदिउँ न त। माथि पुगिसक्यो राको बाल्ने केटाहरू चाहिँ
यिनीहरूले झोस्छ कि जस्तो लाग्दैछ यार। जोगाएरै हिँड्नु
भनिसक्नु पर्ने हो।
आक्सीमा आएको आएको मानको त कहाँ भयो गिद्दी
हो गीतै हुन्छ नि त्यहाँदेखि त।
अहिले त खाँदै हिँड्दैछ क्या, कचा कचा गर्छ त। ए खानु हुँदैन नि।
भाइ पनि आएको रहेछ नि त।
ए सुकुल गुन्डाहरू दाजुले होइन ठिकै छ सुकुल गुन्डाहरू।
बाजेले पनि ए तिमीहरूमा आयो भन्नुहुन्छ होला। हुनु त आत्माले कति पछि राख्नु भयो होला, हामीले देखेको छैन। यो शब्द
मैले त कहाँ लड्नु भएको त्यो पनि थाहा छैन।
मलाई पनि थाहा छैन, उहीँ रहेछ। त्यहीँ ठ्याक्क त्यहाँ चाहिँ राको बालिराख्नु भएको रहेछ, त्यहीँ रहेछ लडेको चाहिँ। ओइ
एकछिन पोखेर खुट्टा ठोकेर गिद्दी हुन्छ होला फेरि।
हाँ
यहीँ हो
के भयो?
के कसले के भन्दैछ त्यहाँ?
हाँ ओए
खोइ मान्छे खोइ, अरू मान्छे मान्छे खोइ,
उयो बजाइदिनु छैन
ओए बोलाउन अलिक सक्दो।
मान्छे खोइ,
ओए त्यो अगाडि नजानु भनेको सुन्नु अहिले म
मान्छे त तल जानु
छिटो आउनु।
डर डर डरै
पक्रेँ।
ओइ दह्रो पक्रो है।
पक्रि पक्रि
अब कोही ठुलो मान्छे आएको छैन पो त फेरि।
लड्नु नदेऊ है, लड्नु चाहिँ नदेऊ है,
ओइ ओइ खै खै
लड्नु नदेऊ है, लड्नु। एकजना पक्रिनु त अलि डर
छिटो आउनु नि हौ। यहाँ
माथि तल छोडेको
यसो लामा
जेठी बहिनी
अलिक अगाडि अलि एकछिन ड्याङ्ग र ड्याङ्गी गयो।
यो पनि भुइँमा राख्नु नआउने होला, कोही यो बोकिरहेछ।
अनि पक्रिरहेको छ।
यसले
त्यो छर्किने
केही कोहीले केही भने होइन, अनि आफू बाटो हुँदैन हौ। ए
खो ठुलो मान्छे चाहिँ
ठुलो मान्छेले जाने भनेको पछाडि बस्नु कहाँ हान्नु?
केटाहरू जस्तो हिँड्नु सक्दैन नि त।
बत्ती मार्नु नि, सिधै आँखामा
बत्ती मार्नु अरे हौ। अगाडि के भने होइन, अगाडि नआउनु।
अगाडि नजाने हो।
तल जानु, अगाडि
पछाडि आउनु, अगाडि आउनु, कस्तो छ अगाडि गएको सुन्दैन अब त।
अनि उतैबाट घुम्नु पर्ने नि त।
एउटा तार खुस्किएको जस्तो छ हौ गाउँको।
भनेको त अघि रोटी रोडौँ गरौँ भन्दाखेरि हुन्छ हुन्छ लु भन्छ त नि।
पछि पछि
हामीलाई कुदाइरहेको छ यार,
यहाँ तल बाटो छेक्दै आउँदैछ क्या, बाटो छेक्दै आउँदैछ।
सबै
उनीहरू त्यतै आउँछ माथिबाट। होइन राको यता आउँछ, एकछिन आइन्छ ल यहाँनिर। राको आइन्छ ल।
मैले भने रोडै रोड जाउँ भने सबै छुइसकेको
ए पछाडिबाट भनेको थिएँ, यताबाट कटिहाल्ने, यता आउनु, यताबाट आउनु, भित्र भित्र आउनु आउनु।
पछाडिबाट
पछाडि आउँदैछ, यहाँ पक्रिन्छ, गाह्रो पर्यो।
एकछिन मोहन धारण गर्दा त केही जाँदैन होला नि त।
अहिले धगेले आइपुग्छ, यताबाट आउँछ उनीहरू, यहाँबाट आइपुग्नु आँटिसक्यो। यताबाट आयो।
तारै छैन त के हो? तारै नभएपछि त के गर्नु? बुझ्ने
अगाडि उभिन्छ कहिले
थाहा छैन।
निकालेर तयार पारेको कुखुरा।
पछाडिबाट
राखो
आम।
के चुम्नी त
कप कि कप खाऊ न भाइरल। हाम्रो विजय लुङ्स गम कि गम एउटा मासु हान त, उयो हान्नु न, यो हान, अब कप्पै हानिदेऊ न, यता हेर न, अब यस्तो गर न लाइक। ओ बाई लु देख्नुभयो नि साथीहरू, खतरा खाइदिन्छ नि त। मासु लपर हो कि फेरि ओभर हान्छ अब हेट।